सम्पूर्णमा नमस्कार, स्वागत छ मेरो युट्युब च्यानल सपिज मिक्स भ्लगमा। आज हामी काठमाडौँको पशुपति किनारमा रहेको गौरीघाटको दर्शन गर्न आइपुगेका छौँ।
गौरीघाट आइपुगेका छौँ। ल है, काठमाडौँ यत्रो वर्ष बसेर म चाहिँ पहिलोचोटि आएको। हजुरहरूले पनि यो भिडियोबाट दर्शन गर्नुहोला गौरीघाट, साह्रै रमाइलो छ यहाँ पनि।
काठमाडौँको गौरीघाट बागमती नदीको किनारको एक पवित्र र ऐतिहासिक स्थल हो, जहाँ विशेष गरी स्वस्थानी व्रत, स्नान र छठ पर्वको बेला विशेष चहल पहल हुन्छ। काठमाडौँको पशुपति क्षेत्र स्थित बागमती नदीको तटमा रहेको गौरीघाट केवल नदी किनार मात्र होइन साथीहरू, यो हाम्रो प्राचीन सभ्यता, आस्था र पौराणिक गाथाको जिउँदो साक्षी पनि हो। यहाँ देवी पार्वतीले एकदमै कडा तपस्या गर्नुभएको भनेर जनविश्वास पनि रहेको पाइन्छ। साथीहरू, गौरीघाटमा देवी पार्वतीको मन्दिर, हनुमानको मूर्ति, गणेशको मूर्ति लगायत अन्य देवी देवताहरूको मूर्तिहरू पनि रहेको छ। साथीहरू, विशेष गरी छठ पर्वमा गौरीघाट क्षेत्रमा गुहेश्वरीदेखि गौरीघाटसम्म एक छत्र रूपले छठको लागि विशेष तयारी गर्ने गरिन्छ। त्यो बेला गौरीघाटलाई छठ घाट पनि भन्ने गरिन्छ साथीहरू। साथीहरू, यहाँ भक्तजनहरूको अत्यन्तै भिड लाग्ने गरेको पनि हुन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुनेछ, भक्तजनहरूको यहाँ भिड लागिरहेको अवस्था छ। काठमाडौँको अति नै रमणीय यो स्थलमा एकचोटि चाहिँ अवश्य पनि भ्रमण गर्नुहोला हजुरहरूले पनि। संरक्षण, सम्वर्धन र प्रचार प्रसारको कमी रहेको यो स्थल धार्मिक रूपले अत्यन्तै महत्त्वपूर्ण रहेको छ। साथीहरू, गौरीघाटको दर्शन सकेर अब हामी गौरीघाटबाट निस्केर पशुपतितर्फ फेरि पनि लागेका छौँ। यो चाहिँ गौरीघाटको पछाडिबाट निस्किने बाटो हो साथीहरू। यो बाटोबाट हामी केही मिनेटमै पशुपतिमा पुग्नेछौँ।
समयले साथ दिए एकचोटि चाहिँ अवश्य पनि गौरीघाटमा पुगेर दर्शन गर्नुहोला। गौरीघाटको दर्शनको यो छोटो भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? भिडियो राम्रो लागे आफन्त साथीभाइसँग मिलेर गौरीघाटको दर्शन एकचोटि अवश्य पनि गर्नुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर मेरो यो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर आशा गरेकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूको दिन मङ्गलमय बितोस्। फेरि अर्को भिडियोमा भेटौँला। See you next video. Bye.